यो पालुङको हावालाई छुँदै छुँदैन दिदी, यो त तपाईँले ल्याइदिनु भएको ज्याकेटले। म त बागलुङ्गे हजुर कताको। खोइ कुन चाहिँ केटा हो त्यो लुगा पठाइदिएछ?
है भइहाल्छ।
कस्तो नपकाएको छैन।
कुन केटाले गिफ्ट पठाएको छ?
मैले हङकङको केटालाई भनेको नि।
को केटा?
हेलो हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई युट्युब च्यानलमा। आज फेरि अर्को नयाँ भ्लग लिएर चाहिँ तपाईहरुको माझमा हामी आइसकेका छौँ। आज चाहिँ धेरै खुसीको कुरा छ। अस्ति हामीलाई फुलमाया दिदी भेट्न आउनु भएको थियो, दिदी भेनाजु भेट्न आएर फर्किनु भइसक्यो।
उहाँले चाहिँ हामीलाई के के ल्याउनु भएको छ त आज हामी त्यो हेर्न खोजिरहेको छु। मेरो छोरी हेर्नको लागि एकदमै आतुर छ। ल मेरो छोरीले हैरान गरिसक्यो, कतिखेर हेर्न पाऊ कतिखेर हेर्न पाउला जस्तो लागिसक्यो। हेर्नु त, ल भनेको मान्दै मान्दैन होइन
हेर्न उसलाई के अरे फुपूले के के ल्याउनु भएको छ, कहिले लगाउन पाउला कहिले लाउन पाउला भनेर हैरान भइसक्यो। अनि फेरि अस्ति चाहिँ बिर्सिनु भइसक्यो। अनि यो सामान पनि आइसकेको छ, आज भर्खर गाडीमा पठाउनु भएको थियो, आयो।
आज भर्खर गाडीमा पठाउनु भएको,
अनि यो सामान त अस्ति नै लिएर आउनु भएको थियो। अनि मिठाईहरू चक्लेटहरू थियो के, त्यो चक्लेटहरू त भरेदिले अनि हामी भाइ बुहारीले खाएर सकिसक्यो।
तर
चक्लेटहरू चाहिँ देखाउनै पाएन।
भिडियोमा देखाउनै पाएन। मेरो छोरीले खाने खाने भनेर रुन थाल्यो, रोएपछि खाइहाल्यो, खाएपछि सकिहाल्यो होइन।
आयो बस न।
अब छोरी हामी लुगा हेर्ने हो, हो कि होइन?
हो भन न, हजुरले कसले पठाउनु भएको
부부야.
हो।
थाहा छ? के लुगा पठाउनु भएको छ? ए
ए अनि फुपूको कति माया लाग्छ?
फुपूको कति माया लाग्छ?
दुईटाको माया लाग्छ। फुपूको दुईटाको माया लाग्छ।
ए फुपूको फुपाजुको दुईटाकै माया लाग्छ?
ए अनि धेरै माया लाग्दैन?
ए
धेरै माया लाग्छ।
लाग्छ।
ए आया।
ए
अनि धेरै माया छ ल फुपू फुपाजु भन न, उता धेरै माया छ ल तपाईँहरूलाई भन्नु त,
धेरै माया छ ल भन्नु, धेरै माया छ ल भन्नु छिटो, धेरै माया छ ल भन्नु।
धेरै माया छ ल मेरो भन्नु।
खै भनेको?
के भएर होला?
लजाइरहेछ लजाइरहेछ, के गर्ने लाजले भुतुक्कै।
ल भयो, के हाँसिरह होला के गरेर।
के खानुभयो छोरी? के खानुभयो?
이거
चुइगम खाएको?
ए कसले ल्याउनु भएको?
कसले ल्याउनु भयो चुइगम?
마무리.
मम्मीले होइन, फुपूले ल्याउनु भएको चिकन दिएको तपाईँलाई। के कुरा गरेर है?
चुइगम मिठो लाग्यो?
मिठो लाग्यो।
आयो
चुइगम सुक्या छ?
यसको चुइगम सुके हारे, यसको गफ सुन्यो भने अहिले हाम्रो 2 घन्टा हुन्छ यहाँनिर।
2 घन्टा 3 घन्टा कति लाग्छ लाग्छ।
होइन एकछिन यता गफ गर्ने क्या, फुपूलाई भन्ने के, फुपू धेरै धेरै धन्यवाद,
हामीले लुगा ल पायो भन्नु,
हामीले लुगा पायौँ भन त। हामीले लुगा पायौँ,
हामी खुसी धेरै धेरै खुसी छु भन्नु।
धेरै धेरै खुसी छु भन त।
ताली बजाउनु अब।
हामीलाई धेरै खुसी लागेको छ एउटा टिकटक मार्फत चिनेर यसरी माया गर्नु भएर भाइ बुहारी भनेर त्यति टाढाबाट
भेटघाट हुनुभयो। सो एकदमै खुसी छु है।
धेरै खुसी छौँ।
ताली बजाऊ भनेर ब्याकग्राउन्डमा हामीलाई म्युजिक पनि दिन्छ ऊ।
हाम्रो ड्रम सेट हो नि त ऊ,
हाम्रो ड्रम सेट होइन, ब्याकग्राउन्ड म्युजिक भन्नुपर्छ अब।
जहिले बज्या बजी गर्छ ड्रम सेट त नि, ढङ्गन ढुङढुङ गर्छ, कहिले ठुलो स्वरमा कहिले रोइदिन्छ। अब भने हामी ढिला नगरिकन दिदीले पठाउनु भएको सामान चाहिँ हेर्छौँ। आज यो दिदीले पठाउनु भएको थियो यो सामान काठमाडौँबाट अस्ति आउने बेलामा भाइलाई माया गरेर, ल मेरो भाइलाई, मेरो भाइले मोबाइल चलाओस्, मेरो भाइलाई मेरो तर्फबाट मोबाइल दिन्छु, मेरो भाइलाई खुसी बनाउँछु भनेर दिदीले मोबाइल पनि ल्याउनु भएको रहेछ के।
एउटा मोबाइल पनि ल्याउनु भएको रहेछ। So thank you so much दिदी।
फेरि अर्कोचोटि के पठाउनु भएको छ भित्र हेरौँ है। झोलाभित्र अर्को झोला छ होइन।
यता राख्नु खानु।
अनि अलिक पैसा जानु न बेबी हजुर, उहाँको लागि पनि छ यहाँ, हतार भइसक्यो हजुरलाई, अलिक पछि जानु न।
ल अब हेर्दैछु छोरी, के भयो?
ए बिस्तारै खानुपर्छ, त्यही भएर चुचुमा खानु हुँदैन।
चुइगमले टोक्यो क्या गालामा?
लुगा पठाउनु भएको छ आज पनि फेरि, ल
लुगा पठाउनु भएछ?
लुगा पठाउनु भएर चाहिँ फेरि आज नै लुगा पठाउनु भएको रहेछ।
ओहो आज नि लुगा पठाउनु भएको रहेछ।
सायद यो हाम्रो नानीको लागि होला कि, दीक्षाको लागि।
ओहो दामी छ, दामी दामी।
राम्रो छ। फुपूको लागि हो यो,
फुपूको लागि होला।
फुपूको लागि होला।
फुपूको लागि हो,
अनि फेरि अर्को पनि पठाउनु भयो, यो पनि छ, यो पनि नै हो, ज्याकेट नै हो यो पनि हाम्रो ठुलो बहिनीको लागि।
फुपूको लागि यो पनि फुपूको लागि।
Thank you so much दिदी। अस्ति तपाईँले भन्नु भइरहेको थियो नि त बहिनीहरू छ भन्ने थाहै पाएन मैले, नत्र लिएर आउँछु भन्नु भइरहेको थियो। अनि अहिले चाहिँ पठाउनु भएछ के फर्किसकेपछि। नगर नि बेबी यस्तो। यो हाम्रो बहिनीको लागि। नगर्नु न।
छोरीले अब अर्को हाबो दिँदैन फेरि बाबाले।
अब यहाँ चाहिँ चार्जर होला कि, नगर्नु न बेबी। यो चाहिँ चार्जर हो, चार्जर बिर्सिनु भएको रहेछ, मोबाइलको चार्जर भयो।
यो चाहियो मलाई।
Thank you so much दिदी।
मलाई त यो चाहिँ चाहियो।
ल ल अहिले चाहिन्छ, अहिले पछि। ल बस यहाँ बस, ज्ञानी भएर बस न। ल ऊ यहाँ माथि जानु।
एकछिन बस्नु न, अब यहाँपट्टि गर्ने
अब यहाँपट्टि हेर्ने अब। ल ल हजुरको लागि पनि छ कि, उता माथि बस्नु न।
छोड्नु नि छोरी।
यहाँ पनि छ नानीको लागि, मेरो लागि, भाइको लागि माया गरेर दिदीले ल्याइदिनु भएको हामीलाई।
पठाइदिनु भएको, ल्याइदिनु भएको। ल यता आउनु त छोरी, हजुरको लुगा हेरौँ, हाबो हेरौँ।
मैले त हातले खोल्नै सकिनँ हौ। लुगा छ
ओहो,
यो चाहिँ नानीको लागि होला, खुक ज्याकेट जस्तै नानीको लागि,
हुक ज्याकेट जस्तै हो। ओहो ओहो छोरी कस्तो लाग्यो हेर्नु त,
नानीको लागि रहेछ, पठाउनु भएको रहेछ। मुनि हेर्नु, हजुरको लागि हेर्नु न दिदीले।
कस्तो लाग्यो? राम्रो लाग्यो?
यो चाहिँ छोरीको लागि रहेछ। पाउनु न एकछिन।
ओहो
यो चाहिँ केटा मान्छेकै हो यो, सायद कान्छाकै होला यो ज्याकेट, कान्छाकै लागि हो यो है, तपाईँकै लागि हो यो।
खै फुकाल्नु त। ओहो खतरा ल्याउनु भएछ त। Thank you दिदी, कति राम्रो लुगा ल्याउनु भएछ। अब जाडो जाने भयो, जाडो महिना आइरहेछ, जाडो चाहिँ अब यही ज्याकेटले बिताउनु पर्ला।
यही लुगाले जाने भयो, यही ज्याकेटले अब
हजुर
तातो भएर बस्नु हुन्छ होला मेरो बुढा।
ओके,
Thank you so much दिदी।
यता राख। अब हामी अर्को हेर्छौँ।
म यहाँ छ, यो पनि तपाईँकै होला, तपाईँकै हो यो पनि।
ओहो सर्ट,
टी सर्ट छ, यो टी सर्ट नि कान्छाकै हो,
वाउ,
मेरो बुढाको हो। यो पनि खै हेरौँ छोरी,
यो कसको खै हेरौँ त छोरी, बाबाको होइन होला हौ, यो त केटीको।
केटी छ केटी।
ए
ए मेरो लागि पनि आइछ,
तिम्रो लागि नि रहेछ हौ, तिम्रो लागि नि रहेछ। ल लाएर चेक गर त, ल
मेरो लागि पनि रहेछ नि त है। Thank you so much दिदी, धेरै खुसी छु म।
ल एकचोटि लाएर चेक गर त।
अब ठिक्क हुने रहेछ भाइ,
ओहो कसरी मिलाउनु भयो दिदी, ठ्याक्कै मिले ल्याउनु भएछ।
मेरो साइज ठिक्क थाहा रहेछ दिदीलाई।
मान्छे यत्रो छ भनेर सबै अनुमान गरेर कसरी मिलाउनु भयो दिदीले लुगाहरू, ठ्याक्कै मिल्ने ल्याउनु भएको रहेछ दिदीले। उठ त।
ए ठिक्क छ, टोपी पनि छ, मेरो कपालले गर्दा भएन।
ओहो अब त झन् ज्यानको मोटाएको जस्तो देख्यो।
यस्तो हुने रहेछ के, देख्दैन पो, त्यस्तो हुने रहेछ।
मोबाइल उचाल्नु।
अब मलाई तातो हुने भयो, मलाई यो पालुङको हावालाई छुँदै छुँदैन दिदी। यो त तपाईँले ल्याइदिनु भएको ज्याकेटले म जहिले यहाँ तातो बनेर बस्ने भयो यो ज्याकेट लाएर। हो मेरी छोरीलाई पनि लगाइदिन्छु मैले।
ल छोरी अब लाउनु त, हजुर उठ्नु त,
लगाउनु न
उठ्नु त।
हजुर नै लगाउनुहोस्, हजुर नै लगाउनुहोस्।
ओहो यसलाई पनि ठिक्कै भाव हुने ल्याउनु भएछ, राम्रो हो।
दिक्ताको लागि होइन यो त मेरो लागि।
दीक्षाको लागि पनि छ, ऊ त्यहाँ छ त अघि न।
क्या ए ठुला
आफै गर्ने।
Oh my God, मेरो छोरी यत्रो ठुलो भइसक्यो, अब आफै गर्ने भइसक्यो।
ओहो
बिस्तारै धेरै जबरजस्ती नगर। भयो भयो, त्योभन्दा माथि जाँदैन छोरी, भयो भयो, त्योभन्दा माथि जाँदैन कि। अब टोपी लाउनु पछाडि। भयो भयो, अब भयो।
भयो छोरी, खै यता फर्किनु त, खै यता फर्किनु त।
आहा, कस्तो राम्रो देखेको छोरीलाई। रैया चढीको
उता
ल नाच त।
नाच्नु त ल।
रैया चढीको म त बागलुङ्गे हजुर कताको,
राम्रै देखाएको छ हौ आज त दुवैजना। के हो
गोरी गोरी ए गोरी एउटा
दुवैजना हामी तिनैजनाको जाडो चाहिँ जाने भयो है।
तपाईँ पनि लाउने
अहिले नलाउने म छोरीलाई मोबाइल अब यो खेल्ने खेलाउन।
न हजुरको मोबाइल हेलो मेरो फुपू भन्नु त।
फुपू भन्नु न,
फुपू
कहाँ हुनुहुन्छ भन्नु,
कहाँ हुनु त
धेरै सम्झेको छु ल भन्नु।
धेरै थन्केको छ।
अब यहाँ एउटा बाँकी छ यो टोपी, मेरो बुढाकै लागि होला कि।
ओहो
अब त्यो जकेट अहिले नै नलगाए टोपी चाहिँ लगाएर बस्नु। अब ल भाइले चाहिँ टोपी लगाउनु भयो। यहाँ टिप्पाले ल
ओहो ल टोपी पनि रहेछ त, मैले देखेन त हजुरलाई।
ल
ल वाउ वाउ साह्रै न्यानो भइरहेछ टोपी लाएर पनि।
म ढले।
मेरो छोरी पनि मक्ख परेर लगाएर ब्युटिफुल भएर बसिरहेछ।
म नि टोपी लाउँछु कपाल
मेरो बुढी पनि ब्युटिफुल देखिरहेछ। अब चाहिँ भने फुकाला कान्छी फोहोर हुन्छ, काम गर्नुपर्छ हामी त। अहिले चाहिँ फुकालौँ होला,
नफुकाल्ने हो। म त यस्तो जाडोमा झन् तातो भइरहेछ, किन फुकाल्नु हो?
तातो भएछ।
मलाई पनि थाहा छ
तातो भइरहेछ।
नफुकाल्ने अहिले, नफुकाल्ने,
हामी त नफुकाल्ने। नफुकाल्ने किन फुकाल्नु त?
फुकाल्न राख भोलि पर्सि बरु के अरे धेरै जाडो हुने समय आउँदैछ नि अब।
अहिले पनि जाडै छ त।
अहिले त जाडो होइन, अहिलेको त जाडो मेन्टेन हुन्छ क्या, जसो तसो चलिरहेछ, चलिहाल्छ नि अहिलेको जाडो त।
होइन म यही लाउँछु कि राम्रो छ, तातो आउँछ कि यसले,
तातो आइरहेछ।
बाबा, यो फुगार्ने।
तातो आउँछ।
तपाईँहरू राम्रोसँग विदेश फर्किनु होला, युएसए फर्किनु होला, आफ्नो केयर गर्नु होला। सधैँभरि खुसी मिलोस् तपाईँहरूको जीवनमा, सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु।
वाउ वाउ वाउ, सानो कपी।
हेनाजुलाई गेट सुन भन्न चाहन्छु।
ओ बाबा, सानो कपी
हाम्रो परिवारलाई जसरी खुसी बनाउन आउनु भएको छ तपाईँहरूको जीवनमा त्यसै गरी त्योभन्दा दोब्बर खुसी छाओस्, खुसीले जीवन भरोस्, हामी यही कामना गर्न चाहन्छु।
हेर्नु, सानो कपी हेर्नु, मैले खोजेँ सानो कपी।
तपाईँले कसलाई उस गर्नु पठाउनु भएको के अरे त्यो खोइ कुन चाहिँ केटा हो त्यो लुगा पठाइदिएछ?
है भइहाल्छ नि।
कस्तो नपकाएको छैन,
कुन केटालाई गिफ्ट पठाएको छ?
मैले हङकङको केटालाई भनेको नि,
को केटा?
कस्तो कुरा छ साँच्चै।
को केटा भन्दा कान्छे?
अघि हामीले उताको सुमोमा पठाइदिएर रहेछ नि।
आएको छ
त्यही त हङकङको केटालाई मैले फोन गरेँ।
हेर्नु न पत्ता भित्र यो अस्ति थियो यो सामान थियो, हेर्नु त अस्ति थियो त्यो सामान, त्यो पनि दुईटा पठाएको छ।
के थाहा
म छक्कै परेँ, तपाईँ आएपछि म भन्छु भनेर गरेँ हो, नपठाएपछि दीपिका लामालाई दिनु भनेको थियो।
यो दिपिका भन्नेलाई दियो,
यहाँ गुड गरेर माइजू आउनु न। यो
होइन के दुईटा पठाइदियो के थाहा अब खै
दीक्षालाई होला।
दीक्षालाई ओ भनेपछि केटाले पठाइदिएछ है, केटाले कुन चाहिँ पठाउ गरेर पठाइदिएछ है माया गरेर। मा पख्नु अब यो उमेरमा यस्तो गर्ने
मैले भन्छु
हामीलाई नभन्नु भन्नु।
यस्तो गर्ने है।
हामीलाई चाहिँ नभन्ने, कहाँबाट ल्यायो भने साँच्ची?
यसो गर, त्यही दिदीले पठाउला होइन,
होइन पठाउनु भएको छैन।
चार्जर पठाउँदाखेरि त्यही होला।
खोइ चार्जर त पठाएको छैन, चार्जर पठाउनु भएको छैन है,
नै होइन पो। मैले चाहिँ कसलाई
दिदीले पठाउनु भएको हो क्या?
राम्रो देख्दो रहेछ त नि, दिदीले सम्झेरै ल्याउनु भयो, पठाउनु भएछ।